यो विद्यालयको स्थापना जसरी भयो, जुन अवस्थामा भयो, त्यो साँच्चै नै त्यतिखेरको अवस्थामा ठुलो पहल कदमी लिँदै त्यो एउटा उत्सव थियो, जहाँ क ख र सिक्नु भनेको विद्यालयबाट त्यो कुरा पाउनु भनेको त्यतिखेरको अवस्थामा साह्रै जटिल कुरा थियो। शिक्षाको ज्योति पाउनु भन्ने कुरा साह्रै गाह्रो विषय थियो। त्यो कुरा आज 47औं वार्षिक उत्सव मनाइरहँदा आज हामीले त्यो स्थापनाको दिनलाई सम्झिरहँदा हामीले त्यो यो रोमा बसिरहनुभएका ढाका टोपी लाएर यो विद्यालयको त्यतिखेरदेखि यो विद्यालयलाई माया गरेर यो विद्यालयको लागि अहोरात्र यो विद्यालय जतिखेर पनि चिन्ता लिएर यो विद्यालयलाई कसरी हुन्छ, यो विद्यालय धेरै विद्यार्थीहरू पढ्ने गरी शिक्षा प्रभावकारी हुने गरी यो विद्यालय भइदियो हुन्थ्यो भन्ने आशाले आज यहाँ पक्कै पनि मेरा बुवा दाजुभाइहरू चिन्ता लिएर यहाँ उपस्थित हुनुभएको छ। आज विद्यालय कक्षा 12 सम्म पठन पाठन भइरहेको छ। आज विद्यालयलाई विद्यार्थीको खाँचो छ। विद्यार्थी पठन पाठन गरिदिनको लागि अभिभावकहरू यो विद्यालयमा किन आउनु भएन भन्ने कुरा पूर्व विद्यालय व्यवस्थापन समितिका साथीहरू अग्रज अभिभावकहरूलाई चिन्ता परेको छ। त्यसैले म धेरै विषयवस्तु नराखिकन यो विद्यालयमा आगामी दिनहरूमा विद्यार्थी संख्या विद्यार्थी मय भइरहेको छैन। विद्यालयमा विद्यार्थी मय हुनका लागि हाम्रो विद्यालयको तर्फबाट विद्यालयले के कस्ता गुरु योजना बनाउनु पर्ने हो, विद्यार्थी रमाई रमाई स्कुल आउने र रमाई रमाई घर जाने वातावरण बनाउनका लागि हाम्रो विद्यालय प्रशासन अलि अग्रसरता देखाउनु पर्ने हो कि भन्ने विषयमा चिन्तित हुनुपर्छ जस्तो मलाई लाग्छ। यहाँ विद्यार्थीको संख्या र शिक्षकको संख्या हेर्दा अब आउने शिक्षा नीतिले धेरै सङ्कट बनाउने अवस्था मैले देखिरहेको छु। यो विद्यार्थी यो विद्यालयमा यहाँका अभिभावकले यहाँ विद्यार्थी नपढाइदिने हो भने यो विद्यार्थी संख्याको कारणले यो विद्यालय नरहने पो कि भन्ने त्यत्तिकै चिन्ताको विषय छ। त्यसैले यो विद्यालयमा शिक्षण गर्न आउनुभएका शिक्षकहरू तपाईहरूले पनि एकचोटि एकदम हृदयङ्गम गर्नुपर्ने जस्तो मलाई लाग्छ। यहाँ विभिन्न ढङ्गले जागिरे मनस्थितिले मात्रै होइन, जागिर खान उत्सुक भएर मात्रै होइन, यो शिक्षण पेसा हो। मैले पढाउँदाखेरि बच्चाहरूले केही सिकाइ उपलब्धि पाउनुपर्छ। यहाँ सिकेका विद्यार्थी हाम्रो अन्य विद्यालयमा गएर अथवा क्याम्पसमा गएर पनि राम्रो नतिजा ल्याउन सक्नुहुन्छ, प्रतिस्पर्धा गर्न सक्ने हुन्छन् भन्ने कुरा उहाँहरूले बुझ्न जरुरी छ। मैले पूर्ववक्ता हाम्रो रेवती दाईले अघि ओदानको जुन व्याख्या गर्नुभएको छ, साँच्चै नै विद्यालय अभिभावक र विद्यार्थी, विद्यालय शिक्षक अभिभावक, यो साँच्चै नै एउटा खुट्टा नहुने हो भने यो त्यो ओदानमा केही कुरा बसालेर पकाउन मिल्दैन, नमिल्ने नै हो। त्यसैले हामी अभिभावकहरूले पनि आफ्नो विद्यालय हो, यो विद्यालयमा हाम्रा बच्चाहरू, हाम्रा भाइ बहिनीहरू यस विद्यालयमा पठाउनुपर्छ। यहाँ पूर्वाधारका लागि कुनै पनि समस्या छैन। इसिडीदेखि 11-12 कक्षासम्मको लागि यहाँ सबै खालको पूर्वाधारहरू छन्, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, त्यसकारण यहीँ पढाउनुपर्छ। यहाँ भएको कमी कमजोरीको विषयमा विद्यालय प्रशासनमा गएर, विद्यालय व्यवस्थापन समितिमा गएर आफ्ना कुराहरू राख्नुपर्छ। यहाँनिर त्यहाँ नगएर विभिन्न सार्वजनिक स्थानमा, पसल चौतारोमा गएर विद्यालयको विषयमा अनावश्यक कुराहरू गर्नु हुँदैन भन्ने कुरा पनि बुझिदिन हुन म अभिभावकहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षकहरूले पनि शिक्षण पेसाको लागि मात्र आएको हो भन्ने कुरा नबुझेर यहाँ जागिरी मनस्थितिबाट अलि माथि उठेर यो रह्यो भने, यो विद्यालय रह्यो भने मैले खाएको जागिर, मैले पढाएको अर्थ रहन्छ भन्ने कुरा भित्रैदेखि महसुस गर्यो भने पक्कै पनि यहाँ विद्यार्थीहरू रमाई रमाई पढ्न आउँछन् भन्ने कुरा म शिक्षकहरूलाई पनि राख्न चाहन्छु। अघि नै भन्नुभएको थियो, अभिभावकहरूको सोच अलिकति हामी कस्तो अभिभावक बन्दैछौँ, हाम्रो जिम्मेवारी के हो भन्ने कुरा पनि अभिभावकले मनन त्यतिकै गर्नुपर्नेछ। यदि हामी वास्तविक रूपमा यो विद्यालयलाई माया गर्छौँ भने अन्तमा हामीले यही विद्यालयलाई विद्यार्थी आफ्ना बच्चा बच्ची, आफ्ना छोराछोरी यही विद्यालयमा ल्याएर पठन पठान गराएमा र यसै विद्यालयबाट राम्रो शिक्षा लिएर अन्य उच्च शिक्षाको लागि गएर पनि राम्रो शिक्षा लिन सक्ने बाटोमा भयो भने यो विद्यालयको लागि योभन्दा सुअवसर केही हुनेवाला छैन। नत्र स्थापना हामीले हिजो जसरी स्थापना गर्दा खुसी भएका छौँ, आज 47औं वार्षिक उत्सवमा म केही दुखी भएर नै यो कुरा भनेको छु। त्यसै गरी यस्ता वार्षिक उत्सवहरू, धेरै वार्षिक उत्सवहरू मनाउन पाउनेछौँ भन्ने आशा राख्दै म यो विद्यालयलाई एकचोटि यो अहिले विद्यालय गठनको कुरा अस्ति भर्खरै 11 गते हामीले विद्यालय गठनको कुराहरू अगाडि बढाएका थियौँ। गठन प्रक्रिया विद्यालयको तर्फबाट भइसकेको छ। अब म गाउँ वडा शिक्षा समिति र गाउँ शिक्षा समितिले जुन एउटा विद्यालयको लागि चाहिने नेतृत्व प्रदान गर्नुपर्ने कुरा छ, मलाई त लाग्थ्यो 11 गतिको कुरा आजसम्म आइसक्यो होला, अध्यक्ष बनिसक्यो होला, अब त नेतृत्व पायो भन्ने लाग्थ्यो। मलाई यसमा पनि अलिकति गाउँ शिक्षा समितिले अथवा कार्यपालिकाले यो विषयलाई पनि छिटोभन्दा छिटो टुङ्ग्याएर यो विद्यालयको नेतृत्वको लागि सहज वातावरण बनाई यो विद्यालयमा सबै खाले शिक्षक ठिक छ, विद्यार्थीहरू रमाई रमाई आउँछन्, व्यवस्थापनको समिति ठिक छन्, अभिभावकहरू चिन्तित छन् भने यो विद्यालय किन, के कारणले चाहिँ यो विद्यालय विद्यार्थीविहीन हुन पुग्छ होला, हामी सोचौँ। त्यसैले हामीले आफूलाई एकचोटि गम्भीर रूपमा यो विद्यालयको विषयमा चिन्तित भएर लागौँ।